नमस्कार, कान्तिपुर डायरीका साथमा तारा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले भारतमा गएर असान्दर्भिक ढंगले संविधानको सर्वस्वीकार्यताको कुरा उठाउनु लज्जाको विषय भएको टिप्पणी गर्नुभएको छ। नियमित स्वास्थ्य परीक्षणका लागि थाइल्याण्ड उड्नु अघि आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग अध्यक्ष ओलीले विदेशमा गएर असान्दर्भिक रूपमा संविधानको सर्वस्वीकार्यताको कुरा गर्नु लज्जाजनक भएको बताउनुभयो। भारत भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले देशको स्वाभिमानको वास्ता नगरेको ओलीको आरोप थियो। उहाँको प्रश्न थियो, यो कसका लागि र कसलाई खुसी पार्न गरिएको हो? यसले संसदको निर्णयको धज्जी उडाएको छ। प्रधानमन्त्री देउवाले हिजो भारतीय समकक्षी नरेन्द्र मोदीसँगको संयुक्त पत्रकार सम्मेलनका क्रममा नेपालको संविधानलाई सर्वस्वीकार्य बनाउने कोसिस जारी रहेको उल्लेख गर्दै संविधान संशोधनका लागि फेरि प्रयास गरिने अभिव्यक्ति दिनुभएको थियो। नियमित स्वास्थ्य परीक्षणपछि ओली भदौ 15 गते स्वदेश फर्कनुहुनेछ। निर्वाचन आयोगले तेस्रो चरणको स्थानीय तह निर्वाचनमा उम्मेद्वारको मनोनयनको औपचारिक पत्र प्रदान गर्न अधिकार प्राप्त पदाधिकारीको हस्ताक्षरको नमुना पेश गर्न दलहरूलाई आग्रह गरेको छ। पदाधिकारीको नाम, थर, पद र निजको दस्तखतको नमुना यही मंगलबारभित्र बुझाउन आयोगले सम्बन्धित दलहरूलाई आग्रह गरेको हो। दस्तखतको नमुना बुझाउँदा राजनैतिक दलको केन्द्रीय कार्यकारिणी समिति वा सो सरहको समितिको निर्णय संलग्न हुनुपर्ने आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ताको समय भने पर्सि आइतबार सकिँदैछ। आयोगले आगामी मंसिर 10 गते एकै चरणमा हुने निर्वाचनका लागि दल दर्ताको समय भदौ 11 गतेसम्मका लागि तोकेको छ। राजधानीको त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले बाढी पीडितको उपचारका लागि सप्तरीमा स्वास्थ्य शिविर सञ्चालन गर्नुभएको छ। हिजो सप्तरी पुगेका डाक्टर केसीले कञ्चनपुरको दलित बस्तीका बाढी पीडितको उपचारका लागि शिविर सञ्चालन गर्नुभएको हो। उहाँ बाढी पीडितको उपचारका लागि 3 दिनसम्म सप्तरीमा रहनुहुनेछ। डोम, चमार, सदा, सरदार लगायतको बाहुल्यता रहेको सो बस्तीको जनसंख्या करिब 4,500 रहेको छ। बाढी पहिरोले मुलुक प्रताडित भएका समय डाक्टर केसीले 11औं पटकको अनसन 23औं दिनमा गत साउन 31 गते स्थगित गर्नुभएको थियो। 9 दिनको आरामपछि केसी बाढी पीडितको उपचारका लागि सप्तरी पुग्नु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। वर्षाका कारण ठाउँ ठाउँमा पहिरो खस्दा सिन्धुपाल्चोकको ग्रामीण भेगका सडक खण्ड अवरुद्ध छन्। जिल्ला समन्वय समितिका वरिष्ठ अधिकृत अनिरुद्ध नेपालका अनुसार ग्रामीण भेगबाट सदरमुकाम जोड्ने 55वटा सडक भत्किएका छन्, जसमध्ये अधिकांश सडक वर्षा सुरु भएसँगै बन्द भएका छन्। जिल्लाभर 2500 किलोमिटर ग्रामीण सडकमा 500 किलोमिटर ग्राभेल र अन्य प्रमुख सडकमा 200 किलोमिटर कालो पत्रे गरिएको अधिकृत नेपालले बताउनुभयो। भोटेकोशी गाउँपालिका, मार्मिङ, तातोपानी, लिस्तीकोट, फुलपिङ कट्टीका गाउँमा पुग्ने सबै सडक वर्षासँगै पहिरोले पुरिएका छन्। साफ अन्डर 15 च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा अहिले नेपाल र बंगलादेश प्रतिस्पर्धा भइरहेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा पहिलो हाफको खेल सकिँदा नेपालले 2-0 को अग्रता लिएको छ। नेपालका लागि दुवै गोल आकाश बुढा मगरले गरेका छन्। खेलको 5औं मिनेटमा पहिलो गोल गरेका आकाशले 30औं मिनेटमा अग्रतालाई दोब्बर पारेका थिए। आजको खेलको विजेताले उपाधिका लागि भारत र भुटान बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।